को प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणामको घोषणा गर्न गइरहेको छु। कृपया शान्तपूर्वक सुनिदिनु हुन अनुरोध गर्दछु। झापा जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतगणना कार्य समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देहायका उम्मेद्वारले देहाय बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। क्रम सङ्ख्या 1 उम्मेद्वारको नाम हरिबहादुर राजवंशी, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, निर्वाचन चिन्ह सूर्य, प्राप्त सदर मत सङ्ख्या 7492। 2 राजेन्द्र कुमार घिमिरे, नेपाली काङ्ग्रेस, रूप 8199। 3 दिल्लीराम घिमिरे, नेपाली कम्युनिस्ट पार्टी, पाँचकुने तारा 1450। प्रकाश पाठक, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी 38,600। भरेस 17,294।
50
नेपाल जनमुक्ति 48।
21,000 21,000 50 भन्दा पनि नाघियो।
भरतलाल राजवंशी, जनमत पार्टी, लाउरे शिखर 354। धर्मलक्ष्मी सुवाल लघु, नेपाल मजदुर किसान पार्टी, बादल 10। यामकुमार श्रेष्ठ, बङ्गो नेसनल अर्गनाइजेसन, कुखुराको भाले 380। चन्द्रकला शाह, जनतान्त्रिक राष्ट्रिय मञ्च, बालसहितको खिचडी 33।
ल बग्यो बग्यो बग्यो, मजा आयो।
जयन मगर, नेसनल रिपब्लिक नेपाल, उडिरहेको माउरी 38। दीपक तिमसिना, सङ्घ संस्कृति पार्टी, अजुलीमा रहेको माटो 7339। सन्तोष कटवाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल 76। श्यामकृष्ण पाठक, उज्यालो नेपाल पार्टी, बलिरहेको बिजुलीको चिन 388। विनिता कुमारी राजवंशी, जनता समाजवादी पार्टी, चकिया जाँतो 126। अभय राजवंशी, स्वतन्त्र 8 531। मान प्रकाश सङ्ग्रौला, स्वतन्त्र बादल 74। उपरोक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी प्रकाश पाठक प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। म निर्वाचित श्री प्रकाश पाठकजीलाई प्रमाणपत्र प्रदान गर्दछु। धन्यवाद।
अब त हाम्रै स्टलमा जाँदा हुन्छ हौ। तर पार्टीको हिसाबले खुवाउँदैछ।
झापा जिल्ला झापा जिल्ला झापा जिल्ला झापा जिल्ला Happy Holi, happy Holi, happy Holi.
घन्टी किल्ला, घन्टी किल्ला, घन्टी किल्ला, घन्टी किल्ला।
Prakash Pathak hi hi, Prakash Pathak hi hi, Prakash Pathak hi hi. Happy Holi, happy Holi. Jai Ghanti,
जय घन्टी, जय घन्टी।
अहिले।
अब की बार, अब की बार।
झापा क्षेत्र नम्बर 3 का उम्मेद्वार हाम्रा प्रकाश पाठक, रास्वपाका माननीय प्रकाश पाठक विजय भएको घोषणा यो र्याली रमाइलोको साथ।
जय घन्टे।
हाम्रो माननीय प्रकाश पाठक हेर्नुहोला, विजय भएको घोषणा।
जितार्नु भएको भोलि जनतालाई न्याय हुने खालको काम गर्न सक्नु भएन भने सांसदहरूले ध्यान राख्नुपर्ने कुरा के छ भने यही जनताले भोलि गलत ल्याउन पनि सक्छ भन्ने कुरा यो भिडले देखाउन सक्छ। हो, यो त अवश्य हो। यो अहिले तपाईँले देखिरहनु भएको जुन दृश्य छ, झापा 3बाट विजयी हुनुभएका प्रकाश पाठकको विजय र्याली, यो धेरै लामो उत्साह मनाउने भनेर निर्देशन छैन, तर आफ्ना समर्थकहरूले चाहिँ केही समय उहाँलाई स्वागत गर्नका लागि एउटा सानो मञ्चमा ल्याउनु भएको छ।
Hello hello check. राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। त्यो लाइनमा थोरै छोडिदिनु होला। यो देशको जित भएको छ। आजसम्म दलहरूले जित्दै आएको यो देशमा आजबाट मेचीदेखि महाकाली नै सम्म नै निलो झन्डा गाडिएको छ। यो निलो झन्डाले त्यो नौ रङको चन्द्र सूर्य अङ्कित झन्डालाई अब सँगै लिएर हिँड्नेछ, यो देश बचाउनेछ। अब सबैलाई सर्वप्रथम त ती जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति हामी हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। त्यस पछाडि बनिएको सरकार, त्यस पछाडिको सरकारमा गर्नुहुने भूमिका हामी एकमुष्ट रूपमा हाम्री सुशीला आमालाई दिन चाहन्छौँ। सुशीला आमा की जय होस्। त्यस पछाडि निरन्तर रूपमा यो देशमा जेनजी विद्रोहलाई संस्थागत गर्नको लागि त्यसबाट स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ सही नतिजा सुशासन कायम गर्नका लागि अहोरात्र खट्नुहुने सुरक्षाकर्मी लगायत सम्पूर्ण मेची कालीका आम देशवासीहरूमा हामी हार्दिक नमन भन्न चाहन्छौँ। यो सबैको एकमुष्ट शुभकामनाका साथमा अब आउँदै हुनुहुन्छ झापा निर्वाचन क्षेत्रबाट अत्याधिक बहुमतले विजय गरेर आउनुहुने प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार दिएर प्रतिनिधि सभा जित्नुहुने र यो देशको चाहिँ 275 सांसदहरूमध्ये एक सांसद भएर आउनुहुने प्रकाश पाठकज्यूलाई म शुभकामना दिन चाहन्छु। झापा क्षेत्र नम्बर 3ले फेरि पनि मन्त्री पनि बन्नेछ र यो देश पनि बन्नेछ, झापा क्षेत्र नम्बर 3 पनि बन्नेछ। हस् त, अबको समय प्रकाश पाठकज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, नेपाल आमा की जय हो।
धन्यवाद प्रेम सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार, जय घन्टे। यो विषम परिस्थितिमा सुशीला कार्की नेतृत्वको सरकारले तोकिएकै समयभित्र निर्वाचन सम्पन्न गरेर यो मुलुकको सत्ता हस्तान्तरणको एउटा सहज प्रक्रिया सम्पन्न गरेको छ।
प्रकाश पाठकको आवाज सुन्दै हुनुहुन्छ।
त्यसका लागि सुशीला कार्की नेतृत्वको सरकारलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। सहज थिएन यो निर्वाचन। अनेकौं चर्चा परिचर्चाका बीच हामीले फागुन 21 गतिको निर्वाचन सम्पन्न गरेर नतिजा हात पारिसकेका छौँ। यो निर्वाचनलाई सफल बनाउनका लागि समग्र झापा जिल्लामा भूमिका खेल्नुहुने सम्पूर्ण सुरक्षा निकाय कर्मचारी र निर्वाचनमा खटिने सम्पूर्ण कर्मचारीहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो निर्वाचन हाम्रा लागि विशेष र महत्त्वपूर्ण निर्वाचन थियो। हामी आम नेपाली नागरिकको अवस्था बदल्ने संकल्पका साथ यो निर्वाचनमा होमिएका थियौँ। हामीले पटक पटक विभिन्न पात्र, प्रवृत्ति र नेतृत्वलाई परीक्षण गरेर यो मुलुकको त्यो स्थानमा अथवा संसदीय भूमिकासम्म पुर्याएका थियौँ। तर नागरिकको अवस्था आजसम्म हिजो जुन अवस्थामा थियो त्योभन्दा माथि उठ्न सकेको छैन र हामीले त्यसलाई सुधार गर्नका लागि केही सीमित बाचासहित निर्वाचनमा मतदाताको घर घरसम्म पुगेका थियौँ। त्यसलाई आम झापाका पाँचैवटा निर्वाचन क्षेत्रबाट अनुमोदित भएको छ। त्यसका लागि तपाईँ सम्पूर्णलाई बधाई दिन चाहन्छौँ हामी। यो जित प्रकाश पाठकको जित होइन, यो सम्पूर्ण झापाली क्षेत्र नम्बर 3 वासी मतदाताहरूको जित हो। हिजोसम्म तपाईँको एउटा सहयात्री बनेर निर्वाचनमा घन्टी चुनाव चिन्ह लिएर अगाडि बढेको प्रकाश पाठक आजका दिनदेखि यो 3 नम्बर क्षेत्रको सांसद बनिरहँदा हिजो तपाईँले सहयोग गर्नुभयो, भोलिका दिनमा तपाईँले ममाथि खबरदारी गर्नका लागि त्यो भूमिका खेल्नुपर्छ। एउटा सशक्त प्रतिपक्षी अब आजको मतदाता र तपाईँ सम्पूर्ण क्षेत्र नम्बर 3 वासी आम मतदाता मेरा लागि प्रतिपक्षीको भूमिकामा बस्नुहोला र हामी संसदमा, सरकारमा र पार्टीभित्र पार्टी बाहिर पनि केन्द्रमा गएर त्यो सशक्त भूमिका निर्वाह गर्नका लागि प्रकाश पाठकको खुट्टा काम्दैन। भोलिका दिनमा त्यो एउटा भूमिका हामी त्यहाँनिर निर्वाह गर्छौँ। अहिलेको निर्वाचन परिणामले प्रतिपक्षी कमजोर बनाएको अवस्थामा त्यो कमजोरीको महसुस हुन नदिने गरी प्रकाश पाठक संसदमा उभिन्छ। चाहे त्यो पार्टीले गलत क्रियाकलाप गरोस् अथवा हामी नेतृत्वको सरकारले गलत कदम चालोस्, त्यसका लागि झापाका लगभग हामी 80% भन्दा बढी सांसद त्यसमा खरो रूपमा अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै नागरिकलाई आश्वस्त पार्ने अथवा आम मतदातालाई विश्वस्त बनाउनका लागि ती झुटा आश्वासन र बाचा के पनि छैनन्। हामीले हिजो निर्वाचनको दौरान अथवा त्यो चुनावी प्रचार प्रसारका दौरानका क्रममा पनि हामीले भनेका थियौँ, हामीले मूलभूत रूपमा यो मुलुकमा सुशासन कायम गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने अवस्था छ। भ्रष्टाचारको चाङ कति छ ती कुरा भनिसाध्य छैन। हामीले सरकार निर्माण गरेर मन्त्री परिषद बैठकको पहिलो निर्णयबाट तपाईँहरूले त्यो अनुभूति प्राप्त गर्ने हिसाबले चाहिँ हामी काम गर्छौँ भन्ने कुराहरू प्रमाणित गर्नका लागि त्यसको प्रतीक्षा गरिदिनु होला। हामी त्यो दिशामा अगाडि बढ्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन भरोसा, जुन विश्वास र जुन आशा आम झापा क्षेत्र नम्बर 3 वासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएको छ, त्यो विश्वासलाई इमानदारीका साथ निभाउने प्रयत्न गर्नेछु। यदि कहीँ कतै चुकेछु भने पनि हामीले हिजो गरेका बाचा जस्तै गरेर तपाईँको घर दैलोमा आएर त्यसको समाधान खोज्ने प्रतिबद्धता म आज निर्वाचित हुँदै गर्दा गर्न चाहन्छु। मूलभूत रूपमा हामीले भन्दै आएका थियौँ र अहिले पनि भन्छु, सांसद, जनप्रतिनिधि र नागरिक बीचको दूरी बढिरहेको छ। त्यो दूरी घटाउन आज निर्वाचित हुँदा यहीबाट घोषणा गर्दछु, प्रकाश पाठक संसद चलेका बेला काठमाडौँ बस्छ, नचलेका बेला आफ्नो निर्वाचन क्षेत्रमा सम्पर्क कार्यालय स्थापना गरेर तपाईँहरूसँग अगाडि बढ्छु। तपाईँको सुखमा, तपाईँको दुःखमा र तपाईँहरूको हरेक क्रियाकलापमा प्रत्यक्ष रूपमा म संलग्न हुन्छु। त्यसका लागि व्यवस्थापनको पक्ष मिलाइदिनु हुन म क्षेत्रको समिति र सम्पूर्ण हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यो निर्वाचन हाम्रो विशेष निर्वाचन थियो। यो निर्वाचन जुन रूपमा हामी विशिष्ट परिस्थितिमा यो निर्वाचन गर्न गइरहेका थियौँ, यो निर्वाचन सहज निर्वाचन थिएन। परिस्थिति जुन जन्य हिसाबले चाहिँ हामीले 84को निर्वाचन 82मा ल्याएका थियौँ। यो निर्वाचन ल्याउन मात्रै नभएर यो मुलुकको फोहोर बढार्नका लागि जेनजी पुस्ताले जुन साहस, अठोट र जुन चुनौती लिएको छ, त्यो चुनौतीलाई म सलाम गर्न चाहन्छु र उहाँहरूको आत्मामा जुन हिसाबको भरोसा राष्ट्रिय स्वतन्त्र पार्टी र हामी माथि जागेको छ, त्यसलाई मर्न नदिनका लागि उहाँहरूलाई पनि हामी माथि खबरदारी गर्नुहोला, प्रश्न उठाउनुहोला। यदि भोलि हामी पनि गलत बाटोमा लाग्यौँ अथवा त्यो दिशामा अगाडि बढ्यौँ भने हामीलाई फेरि पनि खबरदारी गर्नुहोला। हामी सच्चिएर यो मुलुक निर्माणको अभिभारा तपाईँहरूसँगै हातोमालो गरेर अगाडि बढ्न चाहन्छौँ। र म अन्तिममा के भन्छु भने हिजो राजनैतिक दलले आम मत गर्ने मात्रै र आफूले मत लिएर जाने परिपाटी सिर्जना भएको थियो र सांसद र सरकारमा पुग्दा अथवा त्यो भूमिकामा पुग्दा जुन किसिमको अहमता, घमण्डपन र जुन किसिमको व्यवहार आम मतदाताप्रति भएको थियो, त्यो अवस्थालाई चाहिँ सुधार गर्नका लागि हामीले के गर्नुपर्ने हो त्यो तपाईँहरूले सुझाव दिएर अगाडि बढ्नुहोला। हामी तपाईँहरूसँगै बसेर चाहिँ त्यो भूमिका निर्वाह गर्न तयार छौँ। र मूलभूत रूपमा यो निर्वाचन सम्पन्न गर्नका लागि व्यक्तिगत रूपमा प्रकाश पाठकलाई सहयोग पुर्याउने राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो पार्टीभित्रको सम्पूर्ण पार्टीपन्थी, त्यसै गरी अन्य स्वतन्त्र व्यक्ति समूह, जेनजी पुस्ताका विद्यार्थी भाइ बहिनीहरू र विभिन्न भूमिकामा रहेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्णप्रति तपाईँहरूको जुन भूमिका हामीमाथि निर्वाह गरिदिनु भएको छ, यो निर्वाचनलाई यो मुलुक परिवर्तनको एउटा निर्वाचनको आधार भनेर चाहिँ तपाईँहरूले जुन किसिमको निर्णय लिएर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष अप्ठ्यारो नपर्ने किसिमको पनि हामीलाई सहयोग तपाईँहरूबाट भएको छ। त्यसका लागि म नतमस्तक छु। तपाईँहरूको विशेष नमस्कार म अर्पण गर्न चाहन्छु र तपाईँहरूको भूमिकालाई म मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। हामी हिजोको मत परिणाम 3461लाई आधार मानेर हामीमाथि विश्लेषण हुने गरेको थियो। हामीले यो बीचमा नागरिकका घर घरमा पुगेर नागरिकसँग प्रत्यक्ष रूपमा बसेर हामीले हाम्रो लागि जनतासँग, नागरिकसँग, मतदातासँग एक हिसाबको गठबन्धन गरिसकेका थियौँ र नागरिक तहले केन्द्रीय नेतृत्वलाई विश्वास गरेर हामीप्रति पनि त्यो सदाशयता प्रकट गर्नुभएको छ। झापा 3 का मतदाताहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यो विषम परिस्थितिमा तपाईँले दिनुभएको जिम्मेवारी इमान्दारिताका साथ पुरा गर्ने प्रण गर्दछु। नमस्कार, जय घन्टी, जय घन्टी, जय जेनजी,
जय नेपाल,
जय नेपाल।